84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ।
जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपैयाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई।
सम्माननीय सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ, लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु।
जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपैयाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। सम्माननीय सभा महोदयजी, आज अलिकति समय ज्यादा दिनुहोला। सबभन्दा पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा, रसिलो छ, स्वादिलो छ, अर्ग्यानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्। पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ सम्माननीय सभामुखज्यू। सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो?
अल्पत्र अवस्था छ, एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्ग्यानिक हो, जिल्ला अर्ग्यानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छेलाई लाज भइसक्यो। सरकार पक्षका सांसद माननीयज्यूहरू, सत्ता पक्ष।
माननीय डाक्टर अमरेश कुमार सिंह, त्यसपछि माननीय मैना कार्की।
सम्माननीय सभामुख महोदय, यो आमाको नाउँबाट नागरिकता आयो, यो प्रशंसनीय यो कुरा हो। त्यसको लागि म गृहमन्त्रीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै तराईमा यस्तो पनि अहिले पनि नागरिकता विहीन छ, न जसको बाउको नागरिकता छ न जसको आमाको नागरिकता छ, त्यसको लागि त केही प्रावधान भेटिएन। किनकि मेरै गाउँमा म जन्मनुभन्दा पहिलादेखि त्यहाँ गाउँमा डोम बस्ती छ, मुसहरू छन्। संजोगले ऊ या त आलानी जग्गामा बस्छ या कुनै जमिनदारको जग्गामा बस्छ। उसले उसको बाउले नागरिकता लिएन, आमाले लिएन, बाउ आमामा बित्यो। अब कुन आधारमा त्यो नागरिकता पाउने? त्यो नेपाली हो, कुनै भारतबाट आएको होइन। म भन्छु नि, म जन्मेपछि मैले मेरो बुवा पनि नागरिकता लियो, किनकि हामी पढेलेखो मान्छे थिए, धनी सम्पन्न मान्छे थिए, मैले पनि नागरिकता लिएँ। तर त्यो तराईको जुन दलितहरू छन्, जो भूमिहीनहरू छन्, त्यसको न कहिले सुकुम्बासी आयोग भूमि दियो, न गृह मन्त्रालयले कहिले नागरिकता दियो। यो यथार्थ छ। छैन भने म गृहमन्त्रीसँग बडा विनम्रतापूर्वक आग्रह गर्छु, एउटा मधेसको जुन नागरिकता विहीन जुन डोम मुसहर हलखोर जुन एकदम भूमिहीन एकदम तल्लो तब्काको, जसमा अहिले पनि शिक्षा छैन, जसको अहिले पनि जोसँग मोबाइल नै छैन, जोसँग अहिले पनि ब्याङ्कको खाता छैन, तिनीहरूको समस्या कति छ? त्यो सङ्ख्या कुनै लाख दुई लाखमा छैन होला, केही हजारमा होला। त्यसको समाधान गरेर त्यसको लागि पनि यदि नागरिकताको व्यवस्था गरिदिएको भए म आभारी हुन्थेँ र मधेसको जनता जुन नागरिकताविहीन छ त्यो पनि आभारी हुन्थ्यो। तेस्रो कुरा, यसले हामी एउटा सजगता पनि अपनाउनुपर्छ, किनकि एउटा उखान छ कि सावधानी गई दुर्घटना हुई। आमाको नाउँमा नागरिकता दिने त ठिक छ, तर त्यो आमा नेपालमा बसोबास गर्नुपर्छ, किनकि हाम्रो cross border cultural marriage relationship छ। यदि आमाको आधारमा दिन थाल्यो भने कोही नेपाली आमाको नागरिकता छोड्दैन, किनकि पहिला त नागरिकता हुन्छ, नागरिकता पाउँछ 18 वर्षमा, बिहे हुन्छ 25 वर्षमा। नेपाली नागरिकता छ जति बाउको पहिचान नदिँदै सबै आमाले यदि आमाले नागरिकता आफ्नो छोराछोरीको नेपालमा दिन थाल्यो भने कि नेपालले थेक्न सक्छ कि सक्दैन, यो पक्ष कहिले सोचिएन। चौथो कुरा म भन्न चाहन्छु, हामी शिक्षा दिनुपर्छ। आज हाम्रो लाखौँ चेलीबेटी दिदीबहिनी गल्फ मुल्कमा गएछ, जुन विभिन्न किसिमको घरेलु हिंसाको शिकार छ, विभिन्न किसिमको शारीरिक शिक्षा, त्यसको लागि हामी उसको रोजगारी, उसको शिक्षाको बन्दोबस्त गर्ने नागरिकताको साथसाथ खालि कार्ड दिएर मात्र हुँदैन, उसको शिक्षा र स्वास्थ्यको पनि ग्यारेन्टी गरिदिनु पर्यो। किनकि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी भएको भए, शिक्षित भएर गएको भए ऊ अपमानित हुनु पर्थेन, शारीरिक र मानसिक पीडामा गल्फ कन्ट्रीमा जानु पर्थेन। ऊ शिक्षित भएको भए अमेरिका जान्थे, अस्ट्रेलिया जान्थे, कनाडा जान्थे, पिआर पाउँथे, विथ फ्यामिली जान्थ्यो। गल्फ कन्ट्री मलेसिया होस्, कतार होस्, साउदी होस्, जति वैदेशिक रोजगारमा गएछ त्यहाँ परिवार लाने सिस्टम छैन, त्यो पिआर ग्रिन कार्ड सिस्टम छैन। त्यो एक तरिकाले चाहे पुरुष होस् या महिला हुन्, त्यो बेचिएका हुन्, उसको गरिबी बेचिएको हुन् सरकारद्वारा। त्यो गरिबी बेच्ने काम नगरौँ, कम्तीमा गरिबीको गरिब दूर गरौँ, गरिबलाई नै देशबाट दूर नगरौँ, गरिबको गरिबी दूर गरौँ, त्यतातिर पनि पहल भइदिएको भए हुन्थ्यो। साथसाथै मैले एउटा कुरा बुझ्न सकेन भने भन्छ कि तपाईँसँग नेसनल आइडी कार्ड, किन गृह मन्त्रालयसँग सम्बन्धित, मैले त्यसै कारण सम्बन्धित कुरा उठाउन चाहन्छु। राष्ट्रिय परिचय पत्र भएपछि त्यो सबै समस्याको समाधान हुन्छ, केही बोक्नु पर्दैन। अब राष्ट्रिय परिचय पत्र लिँदाखेरि फेरि त्यही नागरिकता माग्छ, पासपोर्ट बनाउँछ त्यही पासपोर्ट माग्छ। यो यत्रो थरी थरीको कार्ड बनाउनु, डाटा कलेक्सन गर्ने कुनै विदेशीलाई डाटा दिनको लागि त होइन। जस्तै एउटा कार्डले काम छ भने 10वटा कार्ड बोक्नु पर्दैन। अब मैले कहीँ जानु पर्दा पासपोर्ट पनि बोक्नु पर्यो, नागरिकता पनि बोक्नु पर्यो, राष्ट्रिय परिचय पत्र पनि बोक्नु पर्यो। अब पछि पछि त गाडीमा इम्बोस्ट कार्डमा नम्बर पनि बोक्नु पर्ने अवस्था आयो। यो कुराको अन्त हुनुपर्छ। यदि एउटै कार्डको लागि राष्ट्रिय परिचय, म आधा मिनटमा सकाउँछु, राष्ट्रिय परिचय पत्रले नै समस्या समाधान हुन्थ्यो भने त्यसैलाई हामी एकदम एउटा डकुमेन्ट आउँथ्यो, त्यसको डाटा हुन्थ्यो, त्यो डिजिटली जहाँबाट पनि हेर्न पाउन सक्नुहुन्थ्यो।
मान्य सदस्य, समय सकियो।
त्यसले जुन अहिले तपाईँलाई बताउँछु, दोहोरो नागरिकता लिएको हजारौँ मानिस तराईमा छ, यहाँ पनि नागरिकता लिएछ, हाम्रो छिमेकीमा पनि नागरिकता लिएछ। तिनीहरूको नागरिकता खारिजीको लागि पनि कति निवेदन आएछ, तर गृह मन्त्रालय जागरुकता देखाउँदैन। किनकि त्यहाँ डिजिटली भइसकेको छ, त्यहाँ भोटर आइडी कार्ड छ, त्यहाँ देखिन्छ कि फलानुको भोटर आइडी कार्ड छ, यसैको फोटो छ, यसको बुवाको नाउँ छ। त्यस्तै हाम्रो पनि हरेक कुरा डिजिटली भइसकेपछि जसले पनि हेर्न पाउँछ। किनकि नागरिकता त कुनै लुकाउने कुरा होइन। म नेपालको नागरिक हो, 3 करोड नेपालीलाई थाहा हुनुपर्छ कि अमरीश सिंह नेपाली नागरिक हो। त्यस्तै हरेक नेपाली नागरिकलाई अर्को नेपाली नागरिक थाहा हुनुपर्छ। यो गोपनीयताको विषय होइन, यो राष्ट्रियताको विषय हो। राष्ट्रियताको विषय गोपनीय हुन सक्दैन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सहितको टोली विशेष गरी साङ्घाई सहयोग सम्मेलन, साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन र परेडमा सहभागी भएर आज स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। स्वाभाविकले यो भ्रमणको बारेमा अलिकति कूटनैतिक अपरिपक्वता प्रदर्शित भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि सम्माननीय प्रधानमन्त्रीज्यू आफैले सम्मानित संसदमा आएर आधिकारिक जवाफ दिइसकेपछि हामीले आधिकारिक धारणा बनाउन सक्छौँ। यति भन्न सकिन्छ कि परराष्ट्र मामलाको सन्दर्भमा कमसेकम सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो संसद एक ठाउँमा उभिनुपर्छ, पर्याप्त छलफल र बहस चाहिन्छ। विदेश नीति तर्जुमा गर्ने सन्दर्भमा कोही व्यक्तिले स्वेच्छाचारी ढङ्गले हुन्छ हुन्न अथवा चाहिँ अब निरङ्कुश ढङ्गले निर्णय लिने विषय होइन। यसले सिङ्गो राष्ट्रलाई दीर्घकालीन असर गर्छ, दीर्घकालीन सकारात्मक अथवा नकारात्मक दुइटै असर गर्ने भएको नाताले गर्दा परराष्ट्र मामलाको सन्दर्भमा हामी सबैले सुझावपूर्ण निर्णय लिनुपर्छ। अपरिपक्व निर्णय लिनु हुँदैन, लिनुभएको छैन भने हामीले विश्वास गर्न सक्छौँ। हामी सबैलाई थाहा छ, केही दिन अगाडि हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन, जसले हाम्रो अनुमति बिना, हाम्रो सहभागिता बिना र हामीलाई जानकारी नदिकन, यो यहाँलाई राम्रोसँग थाहा छ कि व्यापारिक प्रयोजनार्थ हाम्रो भूगोल लिपुलेख प्रयोग गर्ने जो लिखित सहमति गर्नुभएको छ त्यो निन्दनीय छ, खेदजनक छ। हामी स्वयं हामीलाई जानकारी नदिई, हामीलाई हाम्रो सहभागिता, हाम्रो अनुमति बिना हाम्रो भूगोल प्रयोग गर्न पाइँदैन भन्ने विषयमा हामी एक ठाउँमा उभिनै पर्छ। यो विषयमा कोही विवाद छैन। तैपनि सम्मानित संसदबाटै हामीले सङ्गठित ढङ्गले प्रतिवाद गर्नुपर्छ, लिखित ढङ्गले प्रतिवाद गर्नुपर्छ। यसको निम्ति सम्माननीय सभामुख आफैले यसको नेतृत्व गर्नुपर्छ। नेपाल सरकारको तर्फबाट पनि हामीले परराष्ट्र मन्त्रालयबाट कूटनैतिक नोटहरू लगायतका चाहिँ विरोध त गरेका छौँ, जारी गरेका छौँ, तर सरकारकै तर्फबाट मन्त्री परिषदकै बैठक राखेर आधिकारिक ढङ्गले सरकारले पनि यसको चाहिँ प्रतिवाद गर्नुपर्छ र सम्मानित संसदबाट पनि हामीले एकमत भएर प्रतिवाद गर्नुपर्छ, यसको असहमति जाहेर गर्नुपर्छ। यो निर्णय नसच्याउन्जेल मित्र राष्ट्रमा हाम्रो सम्बन्ध चाहिँ सुदृढ हुँदैन भन्ने विषयमा हामीले प्रश्न बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको मान्यता पनि छ। यदि हामीले कूटनैतिक ढङ्गबाट, राजनीतिक वार्ताबाट यो समय हाम्रो चाहिँ भूगोल हामीलाई फिर्ता दिने परिस्थिति सिर्जना भएन भने हामीले संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय अदालत, हाम्रो ऐतिहासिक दस्तावेजहरू, तथ्य छन्, प्रमाण छन्, विभिन्न समय भएका सन्धि सम्झौताहरू छन्, ती सबै तथ्य र प्रमाणसहित हामीले चाहिँ अब अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ। तर हामीले हाम्रो भूगोल छोड्न सकिन्न, छोड्नु हुँदैन। राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय चाहिँ भौगोलिक अखण्डताको सन्दर्भमा हामी एक ठाउँमै उभिनुपर्छ। राष्ट्र भूगोलको हिसाबले ठुलो वा सानो हुन सक्छन्, तर समानता र सम्मानको हिसाबले बराबर हुन्छन् र बराबरको भूमिका समानता र समानताको आधारमा नै हाम्रा चाहिँ वैदेशिक सम्बन्ध हुनुपर्छ। मित्र राष्ट्रहरूले पनि त्यही ढङ्गले हामीलाई हेर्नुपर्छ भन्ने विषयमा हामीले हाम्रा कुरा दृढतापूर्वक राख्नुपर्छ, सङ्गठित ढङ्गले राख्नुपर्छ। सिङ्गो संसदबाट निर्णय गरेर नै यो विषयमा हामीले आधिकारिक धारणा राख्नुपर्छ भन्ने नै मलाई लाग्दछ। सम्मानीय सभामुख महोदय, यति बेला आम जनताहरू प्रताडित छन्। हामी सबैलाई थाहा छ, उख किसानहरू आन्दोलनमा छन् र केही समय आन्दोलन स्थगित गर्नुभएको छ। 25 गतेपछि सिङ्गो सडकै अवरोध गरेर हामी सडकमा आउनुपर्छ, आउनुपर्ने परिस्थिति नहोस् भनेर उहाँहरूले चुनौती दिएर केही दिनको निम्ति उहाँहरू घर फर्किनु भएको छ। म सम्मानित सदन मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, उखु किसानहरूका जायज मागहरू पुरा गर्नुपर्छ।
उहाँहरूले विगतमा कर्ण प्रचण्ड सरकारको पालामा दिँदै आएको अनुदान जस्ताको तस्तै फेरि त्यसको निरन्तरता दिनुपर्ने हुन्छ। उखु किसानका जायज मागहरू पुरा गर्ने र उखु किसानहरू फेरि सडकमा आउने परिस्थिति सिर्जना नगर्न पनि म नेपाल सरकार समक्ष माग गर्दछु। त्यसै गरी दुध किसानहरू आन्दोलनमा आउनु भएको छ। दुध किसानहरूको पनि कमसेकम मूल्य, उचित मूल्य प्रदान गर्ने र बक्यौता चाहिँ तत्काल नेपाल सरकारतर्फबाट किसानलाई चाहिँ प्रदान गर्न म अनुरोध गर्न चाहन्छु। यति बेला सहकारी पीडितहरू पनि समस्यामा छन्। उहाँहरूले बचतकर्ताले बचत फिर्ता पाउनुभएको छैन। लघुवित्त पीडितहरू प्रताडित छन्, मिटर ब्याज पीडितहरू प्रताडित छन्। साँच्चीकै सिङ्गो सरकारको तर्फबाट जनता र राष्ट्रप्रति उत्तरदायी भएर सरकार सञ्चालन गर्नुपर्ने, सरकारको तर्फबाट ठिक ढङ्गले न्याय निरूपण गर्नुपर्ने त्यो भइरहेको छैन। गएका 14 महिनामा हामीले राम्रोसँग देख्न सक्छौँ कि राजकीय संरचनाको चरम दलीयकरण छ, दुरुपयोग छ। आफ्नालाई काखा, अरूलाई पाखा। हामीले राम्रो अनुभूत हामीले मात्र गरेका छैनौँ, सिङ्गो नेपाली जनताले गरेका छन्। सुशासन, संविधान, सामाजिक न्यायको सन्दर्भमा नेपाल सरकारको तर्फबाट गएको 14 महिनामा कुनै पनि काम भएका छैनन्। भ्रष्टाचारजन्य गतिविधि, संस्थागत भ्रष्टाचारको नेतृत्व, व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचार कुशासनमा लिप्त सरकार छ। त्यस कारणले हामीले सङ्गठित ढङ्गले सम्मानित सदनबाट, सडकबाट र जनस्तरबाट पनि हामीले प्रतिवाद गर्दै आएका छौँ, खबरदारी गर्दै आएका छौँ। कमसेकम सरकारले सके राम्रो गर्नु पर्यो, नसके नराम्रो गर्नु भएन। हामीले देख्छौँ नराम्रोका दर्जनौँ फेरिस्तहरू हामी यहाँ पेस गर्न सक्छौँ, तर सरकारको तर्फबाट एउटा मात्र पनि हामीले यो चाहिँ राम्रो काम गऱ्यौँ भनेर सरकारले नै दाबी गर्ने परिस्थिति यो 14 महिनामा सिर्जना भएको देखिँदैन। 14 महिनामा मुख्य भूमिका सरकार टिक्नु त सफलता सरकारले ठानेको छ, तर सरकार बिकेको छैन, सरकार जनस्तरमा छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, विकास निर्माण सरकार छैन। सम्मान्य सभामुख महोदय, अहिले सरकारले बजेट ल्याएको यति धेरै समय भयो, बजेट कार्यान्वयनको प्रक्रिया नै सुरुवात गरेको छैन। हामीले बजेट निर्माण प्रक्रियामै गलत भयो हामीले भनेका थियौँ, तर जे बजेट आयो त्यो कार्यान्वयन प्रक्रिया अगाडि बढेको छैन। कार्यान्वयनको निम्ति चाहिने अरू व्यवस्थापनहरू, न्यूनतम कर्मचारी परिचालन, ऐन कानुनमा देखेका समस्याहरू, बजेट निर्माणमा समस्या भयो, योजना छनौटमा समस्या भयो, छनौट भएका योजनामा बजेट व्यवस्थापनमा समस्या भयो, तर व्यवस्थापन भएका योजना कार्यान्वयन प्रक्रिया अगाडि बढ्ने देखिँदैन। मैले यो सम्मानित सदनमा भन्नै पर्छ, यति बेला सिङ्गो मधेसमा पानीको, खाने पानी, पिउने पानीको हाहाकार छ। सुनकोशी मरिन डाइभर्सन त राष्ट्रिय प्राथमिकताको आयोजना हो। टनेल हामीले ब्रेक थ्रु गरेको एक वर्षभन्दा बढी भइसक्यो, 1.5 वर्ष पुग्यो। तत्कालीन प्रधानमन्त्री कमल प्रचण्डकै उपस्थितिमा हामीले टनेल ब्रेक थ्रु गऱ्यौँ, झन्डै 12-13 अरब खर्च भयो। हामीले ऋण गरेर टनेल ब्रेक थ्रु गऱ्यौँ, तर अहिले बाँध निर्माण प्रक्रिया अलपत्र छ। यो बिचमा मोबिलाइजेसनमा 1 अरब 97 करोड 22 लाख निर्माण कम्पनीले लियो, तर अहिलेसम्म जम्मा 32 करोडको मात्र काम गरेको छ। मैले सुनेको छु 1 अरब 97 करोड 22 लाख लगेको झन्डै 2.5 वर्ष पुग्यो, तर फेरि 20 करोड थप दिएको छ। किन थपेको? काम गर्नु पर्दैन, ऋण लिएर मोबिलाइजेसन लाने, काम नगर्ने, फेरि पनि थप दिने। यो सरकारको अपारदर्शिता प्रष्ट झल्किन्छ। हामीले भनेका छौँ बाँध निर्माण प्रक्रियामा अहिलेको निर्माण कम्पनी जसले यो बाँध निर्माण समयावधिभित्रै सक्दैन। यो राष्ट्रिय गौरवको आयोजना जहाँ 31.7 मेगावाट विद्युत उत्पादन हुन्छ, 1,22,000 हेक्टर तराई मधेसका चाहिँ जमिनहरू सिन्चित हुन्छन्। त्यति मात्र होइन, तराई मधेसमा खानेपानीको व्यवस्था पनि हामीले यहीँबाट यो सुनकोशी मरिन डाइभर्सनबाटै आपूर्ति गर्ने गरी डिपिआर बनाइसकेको छ। यति ठुलो राष्ट्रिय प्राथमिकता आयोजना जसले वर्षमा 1.5 खरब राजस्व उठाउँछ विद्युतबाट मात्र, अरू स्वभावले कृषिमा आत्मनिर्भर हुनको निम्ति महत्त्वपूर्ण योगदान दिन्छ। यति महत्त्वपूर्ण योगदान दिने राष्ट्रिय प्राथमिकता आयोजना जसले समय अवधिभित्र काम गर्न सक्दैन, त्यो निर्माण कम्पनीसँग ठेक्का रद्द गरेर हामीले समय अवधिभित्रै काम सम्पन्न गर्ने निर्माण कम्पनीलाई दिनको निम्ति पटक पटक आग्रह गरेका छौँ, तर सरकार तयार छैन। सरकारका मान्य मन्त्रीज्यू कहीँ न कहीँ प्रभावमा परेर, अहिले दबावमा परेर फेरि ठेक्का तोड्न लागिसकेको यो आयोजना फेरि ठेक्का यही ठेक्कालाई निरन्तर दिने भनेर मान्य मन्त्रीज्यू बोल्दै हिँड्नुभएको छ। यो स्वभावले समस्या हो। तपाईँहरू त दबाव र प्रभाव बन्नुहोला, सिङ्गो राष्ट्र के भएको छ समस्यामा पर्छ। सुनकोशी मरिन डाइभर्सनका जस्ता ठुल्ठुला आयोजनाहरू मैले भन्नै खोजेँ सम्मान्य सभामुख महोदय, राष्ट्रिय प्राथमिकता आयोजनाहरूको परिस्थिति के छ, अवस्था के छ, कहाँ पुगेको छ, त्यसको हामीले छानबिन गर्न आवश्यक छ। त्यसै गरी निर्वाचन क्षेत्र रणनीतिक सडकहरू तिनको अवस्था के छ? कैयौँ सडकहरू 3 करोड पनि चाहिँदैनन्, 3 करोड नपुगे अथवा 3 करोड पनि बढी हुनेछन्। कैयौँ सडकहरू 1 अरबभन्दा बढी लागिन्छन्। कमसेकम निर्वाचन क्षेत्र रणनीतिक सडकहरू, सम्मान्य सभामुख मैले सकिगएँ, निर्वाचन क्षेत्र रणनीतिक सडकहरू जो 165वटा छन्, ती 165वटा सडकको अवस्था ठिक कहाँ पुगेको छ?
मान्य सदस्य, समय छोट्याउन आग्रह गर्दछु।
यदि बजेट व्यवस्थापन गर्ने तर ती सडक वर्षौँदेखि अल्पत्र छन्, अरबौँ लगानी भइसके तर त्यो उपयोगमा आएका छैनन्। त्यसकारण सार्थक र परिणाममुखी योजना छनौट गर्ने, यो बजेट व्यवस्थापन गर्ने र बजेट कार्यान्वयन प्रक्रियामा पनि सरकारको तर्फबाट चाहिँ उचित पहल लिनको निम्ति हामीले चाहिँ अब यहाँ खबरदारी गर्छौँ, आग्रह गर्दछौँ, माग गर्दछौँ। यसै गरी व्यथिति, अराजकता, अनियमितता मात्र रमाउने होइन, राष्ट्र र जनताप्रति उत्तरदायी भएर कमसेकम सरकार सञ्चालन गर्ने, कर्मचारी परिचालन गर्ने, विकास निर्माणमा प्रभावकारी नेतृत्व लिनको निम्ति म नेपाल सरकारलाई सम्मानित सदन मार्फत चाहिँ अनुरोध गर्दै, माग गर्दै बिदा हुन्छु। धन्यवाद।